हेलो सेवारो सबैजनालाई मेरो भ्लगबाट तपाईँहरूलाई स्वागत छ है त। आज चाहिँ म यो भ्लगमा चाहिँ किन आएको छु भने आज चाहिँ म उता राधाकृष्ण र बुढा नीलकण्ठ घुम्न जाँदैछु। त्यहाँ जस राम्रै ठाउँ छ होला, मैले सुनेको राम्रो ठाउँ, टिकटकतिर देखेको राम्रै ठाउँ छ होला जस्तो लागेर मैले चाहिँ त्यो भिजिट गर्नको लागि आउँदैछु। जस हाम्रो चाहिँ भ्लग मार्फतै तपाईँहरू पनि हेर्नु ल। ल अब चाहिँ हामी चाहिँ भित्र छिर्यौँ है त। बुढा नीलकण्ठको दामी ठाउँ रहेछ, तर कति साँगुरो ठाउँ रहेछ यहाँ। अब यताउति बढाउँ भन्दा पनि नमिल्ने, यो के घरहरू सबै जान्छ, यत्रो लगानी गरेको, कति लगानी गरेर बनाएको घरहरू होला। त्यो बाटो भने त्यो साँगुरो छ, मान्छे हिँड्ने मान्छे पनि यहीँ हिँडेको छ, गाडी पनि यहीँ हिँडेको छ। यो वान वे पनि होइन रहेछ कि वान वे मात्र हो यो, सायद वान वे मात्र होला। बुढा नीलकण्ठ भन्ने ठाउँमा चाहिँ हामी आइसक्यो। ऊ त्यहाँ छ त अनि बुढा नीलकण्ठ लेखेको। अनि बुढा नीलकण्ठ भनेको होइन, बुढा नीलकण्ठ कहाँ मन्दिरहरू अब यहाँ प्रवेश यहाँ रहेछ नि त, अनि प्रवेश गर्ने ठाउँ यहाँ रहेछ। लाग्यो त भित्र। हिँड्नु त। बुढा नीलकण्ठ आउने यहाँ ढोका गेटबाट यस्तो यस्तो ठाउँहरू रहेछ, यस्तो ठाउँहरू रहेछ राम्रो राम्रो। ए ओ बुढा भगवान् सुतेको, हजुर भगवान् सुतेको ठाउँ। त्योभन्दा अगाडि घन्टी बजाउनु पर्छ एकचोटि। ल यहाँ रहेछ घन्टी, म बजाउँछु है त एकचोटि, अनि मात्र म तपाईँहरूलाई चाहिँ त्यो भगवान्ले सुतेको भगवान्लाई म देखाउँछु। यहाँ यस्तो ठाउँ रहेछ हेर्नु है ल। ऊ त्यो भगवान् सुतिराख्नु भएको रहेछ। यहाँ त पानी हुन्थ्यो त हौ पहिला त, पानी सकियो हो र कि सफा गरे हौ? पूजा गर्नलाई चाहिँ यहाँ लाइन बस्नुपर्ने रहेछ। यहाँ भेटीको लागि चाहिँ यहाँ स्क्यानरै राखिदिएको रहेछ। आफूले कति जस आफूसँग पैसा छैन भने स्क्यानर मार्फत पनि हामीले चाहिँ भेटी चढाउन सकिँदो रहेछ। यहाँ चाहिँ लाइन चाहिँ यो तरिकाले बस्नुपर्ने रहेछ है यहाँ पूजा गर्नलाई चाहिँ। आमा के केहरू बनाएको रहेछ नि त, पुरानो पुरानो दरबारहरू जस्तो पूजा गर्ने रहेछ। यहाँ चाहिँ वरिपरि बस्ने ठाउँहरू बनाएको रहेछ। श्री बुढा नीलकण्ठ देव वृद्धाश्रम चाहिँ यता यो साइड रहेछ। वृद्धाश्रम यहाँनिर हेर्नु यहाँनिर वृद्धाश्रम रहेछ। यहाँ अर्को मन्दिर रहेछ। यहाँ एउटा घन्टी बजाउँदै जाउँ है त। यसको चाहिँ घन्टी छैन रहेछ, घन्टीको नै रहेन रहेछ। यहाँ चाहिँ पूजा गर्दै रहेछ।
गर्ने ठाउँ रहेछ।
यहाँ चाहिँ शिवलिङ्गहरू शिवलिङ्ग राख्नु भएको रहेछ। यहाँ चाहिँ अगरबत्तीहरू बाल्ने, यहाँ दियोहरू बाल्ने, यहाँ केही कुरा माग्ने यही ठाउँ रहेछ कि। यहाँ बाबा मम्मीहरूले पनि केही कुराहरू माग्दै हुनुहुन्छ, सायद छोराछोरीहरूको लागि नै मागिराख्नु भयो होला। यहाँ नेपालको फ्ल्यागको बनाएको रहेछ नि त, ऊ त्यहाँ राम्रो बनाउनु भएको रहेछ। यहाँ यता यो साइडमा चाहिँ अलिक ठुल्ठुलो घन्टीहरू रहेछ। यहाँ चाहिँ शिवलिङ्ग रहेछ घन्टी। यता यो साइड पनि अर्को ढोका रहेछ। यता के केहरू रहेछ। यता माथितिर राम्रो राम्रो उयोहरू बनाएको रहेछ घरहरू, के हो के भन्नु, आश्रम भन्नु कि घरहरू। यो साइड चाहिँ यता साइडबाट चाहिँ हेरौँ है त एकचोटि हाम्रो भगवान्लाई। कहाँबाट देखिँदैन त हौ, यहाँबाट हेरौँ त एकचोटि। पूजा गरिराख्नु भएको छ। बुढा नीलकण्ठबाट यता साइडमा हामी झरिसक्यौँ। अब चाहिँ हामी चाहिँ यता राधाकृष्ण मन्दिरमा जाँदैछौँ। अब खै लोकेसनमा हेर्दा 8 मिनट जति लाग्छ भनिराखेको छ। अब खै कति मिनट लाग्ने हो, अब उतै गएर भेटौँ है त। ल हामी चाहिँ बुढा नीलकण्ठ इस्कन भन्ने ठाउँमा चाहिँ हामी आइपुगिसक्यौँ। यहाँ प्रवेशद्वारमा चाहिँ यस्तो ठाउँ, यस्तो राधा र कृष्णको एउटा राम्रो सुन्दर फोटो बनाएर रहेछ यहाँ टक्क। यहाँदेखि चाहिँ यता छिर्ने बाटो रहेछ है। यहाँ चाहिँ इस्कन यता। यहाँ हेर्नु, यो नाली हो कि खोला हो, यत्रो ठाउँ ओगटेर बनाएको छ घरहरू पनि। यहाँ त बाढी आयो भने त सबै यहाँभित्र छिर्दैन र घरभित्र। बनाउँदै आफै यो तरिकाले बनाइरहेको हुन्छन्, अनि पछिले सरकारले बनाइदिएन बनाइदिएन भन्छन्। आफूले राम्रो अलरेडी अगाडि नै यहाँ यस्तो हुन्छ भनेर त अलरेडी नै कन्सेप्ट बनाएर घरहरू बनाउनु पर्छ नि त। अनि पछि सरकारले दोष दिएर मात्र हुन्छ नि त। सचेत नागरिकको यो भूमिका त भएन नि त। ल हामी चाहिँ गेट वानबाट चाहिँ प्रवेश गर्दैछौँ है त। गेट वान कस्तो कस्तो ठाउँ रहेछ है त, म तपाईँहरूलाई देखाउँछु यो भ्लग मार्फत। तपाईँहरू पनि इन्जोय गर्नु, पूजा गर्नु, राधा कृष्ण जस्तै तपाईँहरूको जोडी राम्रो होस्। भर्खर लभ पर्दै हुनुहुन्छ भने राधा कृष्णहरूको जस्तै तपाईँहरूको जोडी राम्रो होस् है। अनि मैले बिहे गरेको भनेको छु त, जोडी राम्रो होस् त भनिरहेको छु त। स्पेस त राम्रो रहेछ, पार्किङ पनि राम्रो ठाउँ बनाएको रहेछ, ओपन स्पेस रहेछ यहाँनिर। माथि माथि पुरा भजन कीर्तन भइरहेको छ माथितिर चाहिँ। अहिले माथि पुगेर म तपाईँहरूलाई देखाउँछु है त। यो इस्कनमा, बुढा नीलकण्ठको इस्कन भन्ने ठाउँमा चाहिँ यहाँ हाम्रो सृष्टि श्रेष्ठ पनि आउनु भएको रहेछ, कलाकार। यहाँनिर देख्नु भएको छ। त्यो पुरा भजन भइरहेको रहेछ है यहाँतिर चाहिँ। यहाँ हेर्नु त आमा कति राम्रो रहेछ चाहिँ प्रवेश गर्ने ठाउँहरू चाहिँ। यहाँ म भित्र जान्छु, तपाईँहरूले यहाँ के कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त यहाँभित्रबाट। ल हामी चाहिँ यता यता भिजिट गरिरहेको छौँ। यहाँ भिजिट गर्दा गर्दा यहाँ यस्तो यस्तो ठाउँ आयो। यहाँ हेर्नु ल, यहाँ यता पनि रहेछ अर्को हाम्रो कृष्ण राधाको मेकअप गर्न चाहनुहुन्छ भने यहाँ आउनु है। यहाँ त यहीँ रहेछ। यहाँ आफ्नो आफ्नो त यहाँ आफ्नो आफ्नो त यहाँ 100 रुपिसको, 200, 200को रहेछ, 200 यति यतिको आफ्नो आफ्नोको प्राइसको रहेछ। यहाँ चाहिँ आफूले चोइस गरेर चाहिँ कुन चाहिँ मनपर्छ त्यसमा एउटा एउटा लाउँदा हुने रहेछ। यहाँ तपाईँहरू लाउन मन लाग्छ भने मेकअप गरेर टिकटक बनाउने मान्छेहरूले चाहिँ यहाँ आएर बनाउँदा हुन्छ। यहाँ लाइन लागिरहेछ, यहाँ बनाउने हुने यहाँ सिस्टर यहाँ हुनुहुन्छ, यहाँ अर्को लाइन लागिराख्नु भएको छ, बनाउँदै हुनुहुन्छ। यहाँ एउटा मेकअप बनाउँदै हुनुहुन्छ एउटा सिस्टर म्यामले। आउनुहोस् यहाँ मेकअप गर्नुहोस् अनि यहाँ भिजिट गर्नुहोस् एकचोटि। मन्दिरभित्र प्रवेश गर्नको लागि चाहिँ यहाँ हामीले चाहिँ जुत्ता खोलेर जानुपर्ने रहेछ। जुत्ता राख्ने ठाउँ चाहिँ यस्तो बनाउनु भएको रहेछ, राम्रो बनाउनु भएको रहेछ।
गोपी ड्रेसहरू पाइने रहेछ। यहाँ तपाईँहरूले चाहिँ लाउन मन लाग्छ भने चाहिँ यहाँ गोपी ड्रेसहरू लाउनु। यहाँतिर चाहिँ के सप गर्नु ठाउँ रहेछ नि त। यहाँ के के आवश्यक परेको सामानहरू चाहिँ यहाँतिर किन्न पाइने रहेछ। यहाँ यो राधाकृष्ण मन्दिरमा आउनुहुन्छ भने तपाईँहरूकै गाडी, पर्सनल गाडी पनि ल्याउन सक्नुहुने रहेछ, किनभने यहाँ पार्किङ स्पेसहरू राम्रो रहेछ, ठुलो छ।
ड्रेसको लागि।
तपाईँहरूले ल्याउन सक्नुहुन्छ, कार पनि ल्याउन सक्नुहुन्छ, बाइक पनि आउँदो रहेछ। यहाँ ट्याक्क ल्याएर राख्नुहुन्छ। यहाँ गाडी आइरहेको छ, पार्किङ गर्ने ठाउँ पनि प्रशस्त रहेछ। शौचालयहरू पनि यहाँनिर रहेछ, गेटकै अगाडि रहेछ है शौचालय। भजन कीर्तन गरिसकेपछि यता बाटोमा हामीले चाहिँ आमाले चटपटे बनाउनु लाग्छौँ। चटपटे बनाउँदै हुनुहुन्छ, मिठो बनाइदिनु ल आमा। यहाँ अर्को नाटकीहरू यहाँ बसिरहेछन् नाटक लाएर।
कस्तो छ?
दामी। तपाईँहरू पनि आउनुहोस्, चटपटे आमाकोमा खानुहोस्, मिठो बनाउनु हुँदो रहेछ। ल अब हामी यो राधाकृष्ण मन्दिर पनि अब हामीले भिजिट गऱ्यौँ, राम्रै रहेछ। तपाईँहरू पनि आउनु, एकचोटि भिजिट गर्नु, राम्रै रहेछ ठाउँ चाहिँ, मन आनन्द आउने ठाउँ रहेछ। ल त अब अर्को भ्लगतिर भेटौँ।